आज आइतबारको दिन, आजको दिनमा चलचित्र हर्षले तेस्रो दिनमा पाइला टेकेको छ। तेस्रो दिनसम्म आइपुग्दा पुग्दै यो चलचित्र स्वाहा स्वाहा भएको छ, पतन भएको छ अथवा राको बालिरहेको छ। के छ स्थिति यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी छर्लङ्ग पार्न गइरहेका छौँ। त्यसै गरी हलमा त अलरेडी फिल्महरू छन्, विशेष गरी जेरियन टपको कता कता सो होला खासै छैन, तर यता पराण, मनबिनाको धन र जारी दुई त चलिरहेका छन्। यी चलचित्रहरूको अवस्था चाहिँ के छ आजको दिनसम्ममा आइपुग्दा, आजको एडभान्स बुकिङको अवस्था कस्तो छ, हिजोको दिनमा कति कलेक्सन भयो र हिजोको दिन चाहिँ टोटल चाहिँ कति कलेक्सन भयो, यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
पहिलो प्रश्न म लिन चाहन्छु चलचित्र हर्षबाट। हर्ष आज तेस्रो दिनमा आइसक्यो, कति कलेक्सन भयो, पतन भयो अथवा फाँड्यो, ल भन्नुहोस्।
यस्तो भयो कि सर, फिल्म हर्षको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने शुक्रबार र शनिबार गरेर दुई दिनमा यसले लगभग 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 15-20 लाखको कलेक्सन गरेको अनुमान लगाउन सकिन्छ।
ए लगभग ट्याक्कै चाहिँ होइन।
लगभग लगभग है, ठ्याक्कै त्यति पनि कमाउन गाह्रो भइरहेको छ फिल्मलाई।
अच्छा
किन भन्दा यो चलचित्रले रिलिजको पहिलो दिनमा जम्मा 100वटा सोच पाएको थियो, बुझ्नुभयो नि।
अच्छा,
हिजो शनिबारको दिनमा अलिकति बबाल गर्ला, धमाका गर्ला भनेको खासै बबाल गर्न सकेन। अब के नै गर्न सकिन्छ र, फिल्म त राम्रो हो, हलमा रुवाबासी नै भएको छ भन्ने पनि सुनिएको छैन। कतिजना गर्दै रोका पनि छन्,
कसरी अरे?
गरेका छन्, रोका पनि छन्, तर रुवाबासी पनि ठिक्क गरेको फिल्म चल्छ।
है
यो धेरै रुवाबासी भएको फिल्म फेरि चल्दैन कि।
परान पनि त धेरै रुवासी भएको थियो त।
भरान कि बिहोसै हुनु पर्यो नि त यहाँ रुँदा रुँदै, कि बिहोसै हुनु पर्यो होइन, नत्र यो अलि बढी रो भने फेरि चल्दैन कि।
ए
बरु
होइन, यस्तो छ, सबै रुनी फिल्म चल्दैन यसरी भनौँ न बरु।
हो यस्तो हर धोती पेन्नेवाला गान्धी नै हो त भन्ने बुझौँ बरु है, होइन र?
सही हो सही हो सही।
बुझ्नुभयो नि। हर आजको स्थिति कस्तो छ त मैले भन्न भन्दा पनि भिडियोले बताउँछ है।
अनि आज के छ स्थिति? ल सर,
भिडियो हेरौँ होइन, दुधका दुध पानीका पानी हुन्छ। मैले एप्लाई पनि गरेँ।
ल सर, ल
हर्ष उल्लास, यो फिल्मको नाम हर्ष भन्दा पनि हर्ष उल्लास राख्न पर्ने हो कि होइन?
खोइ सर, के राख्दा ठिक हुने हो, के राख्दा बेठिक हुने हो, म त केही मेसो पाउँदिनँ यार।
के हो यार, खगेन्द्र जस्ता धुलन्धर कलाकारको फिल्मले नि यस्तो अवस्था भोग्नुपर्ने।
वर्षा राउत,
वर्षा राउत नै डेन्जर हो नि त।
सन्तोष पन्त,
सन्तोष पन्त, ये आमा बब्बर शेर, अब निर्सा अहिलेका शेर, के हो बब्बर शेरै हुन् नि।
बब्बर शेर, बब्बर शेर होइन नि त नि, बब्बर शेरहरूको पनि हालत त खराबै हुँदो रहेछ त।
यार के हो यार, मलाई यो खगेन्द्र लामिछानेको फिल्म भवाल हुन्छ, तर यो 2082 सालले उनलाई लुद्दर लागेको जस्तो लाग्यो सर।
के हो? हो यो साल चाहिँ अलिकति गरौला आएछ उनलाई,
कसैलाई फापेको छ नि फेरि होइन, अनमोल केसीलाई फाप्यो होइन, पल शाहलाई फाप्यो होइन, अब अरू को कोलाई फाप्छ हेरौँ, प्रदीप खड्कालाई पनि फाप्छ कि एक्लो आइ आउँदैछ होइन, उड्छ होला त्यो फिल्म नि है, सिधै आकाशमा उड्छ होला है।
पल्सालाई फाप्ला, आ पुरै फापेर फाँड्छ, डेन्जर हुन्छ नि त्यो फिल्म त।
हो
अब हेरौँ न, त्यति बेला थाहा हुन्छ त्यो त के हुन्छ भन्ने कुरो।
तर यार यो फिल्म नि भवाले हो भन्ने सुनिएको छ होइन।
हर्ष फिल्म तपाईँले त हेर्न जानु भएन के अरे,
हर्ष म हेर्न जान पाइनँ कि सर, अलिकति अब त्यस्तै काम विशेषता त्यस्तै भयो होइन, त्यही भएर हेर्न जान पाइएन।
तर फुल सपोर्ट छ नि तपाईँको।
मेरो त मैले नहेरे नि फुल सपोर्ट हो नि, मैले सपोर्ट नगर्ने भनेको भारतीय फिल्मलाई मात्रै हो कि।
सही हो। ए
भारतीय फिल्म पनि एकदमै डेन्जर आयो भने चाहिँ हेरिन्छ होइन, नत्र यस्ता तातो न भुत्लाका फिल्म त हेरिन्न।
भनेपछि तेरै स्क्रिनमै सोत्तर भयो।
धेरै यसको यो फिल्म हो यो, बट धनुष हिरो हो, साउथको हो, यहाँको
अब त यहाँ सलमान खानको ब्याटल अफ गलवान आएपछि त यहाँ त नेपाली फिल्मको पुरा भागाभाग हुन्छ भन्दै नि त कसै कमेन्टमा त कसैले।
होइन। मलाई सलमान खानको त भर छैन गलबनमा होइन, तर हाम्रो नेपाली हिरो छ नि त अनुप विक्रम हो, अनुप विक्रमले गर्दाखेरि हेर्न गइन्छ कि। मलाई सलमान खानको भर लाग्दैन। किसीका भाइ किसीकी जान जुन दिन हेरियो नि त्यहीँबाट मलाई चाहिँ विश्वास लाग्नु छोड्यो।
यो त्यो फिल्म ब्याटल अफ गलवान चाहिँ अनुप विक्रम शाहीले गर्दा चल्न सक्छ।
ल अनुप विक्रम शाहीले गर्दा नेपालमा चल्छ, सलमान खानले गर्दा कहाँ चल्छ त नि? सलमान खानले गर्दा भारतमा चल्ला, यहाँ चल्दैन कि, किन वहीँको हो नि त त्यो त होइन, यहाँको माखो न भुत्लो।
अच्छा अच्छा है, तपाईँ नि एकताका त तेरो नाम गर्दै हिँड्नुहुन्थ्यो।
ए अहिले पहिला त जवानमा अहिले बुढा भयो नि त, 70 वर्षका बुढालाई कसले मन पराउँछ? त्यहीमाथि एक्टिङै पुरो ओभर एक्टिङ हुन्छ कि आजकल त, हो कि त?
हर्षको कुरा गर्नुहोस् न, के हुँदैछ हर्षको?
हर्षको हेरेको एउटा रातो देख्दिनँ, अब बल्ल देखेँ यार, यामा कुरा गर्दा गर्दा धन्नै एउटा चाहिँ देखेँ है यामा।
ओ रातो रातो
यो देखेपछि अब लाख चाहिँ कमाउँछ कि भनेर यसो आँट चाहिँ आयो है, अलिकति सास चाहिँ फेरि होइन।
अलिकति सास फेर पाउनुभयो।
आजको दिनमा त खै लाखै कमाउनु पनि गाह्रो हुने सङ्केत देखिएको छ, त्यति रातोले गर्दाखेरि लाख कमाउँछ कि भन्ने आँट चाहिँ आएको छ है।
सही हो, सही हो, सही हो। तर यसको परीक्षाको समय छ अरे, कहिले हो परीक्षा?
यस्तो छ कि सर, अब परीक्षा त अब आज हो होइन, आज छैन, माखो भुत्लो छैन, परीक्षा हिजो थियो, हिजो नि भएन होइन, अब भोलि नै हुनेछ, भोलि नै हुन्न।
ए
अब जबसम्म धमाका मचाउँदैन तबसम्म हरेक दिन परीक्षा हो। अब हेरौँ पास हुन्छ कि फेल, हेर्दै जाउँ होइन र।
होइन, असली परीक्षा त मङ्गलबार हो भन्ने कुरो छ।
असली परीक्षा यसलाई हरेक दिन हो क्या अब, बुझ्नुभयो, हरेक दिन।
सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र पराणको बारेमा। ल भन्नुहोस्, पराणको के छ स्थिति?
यस्तो छ कि सर, परान पनि होइन हिजोको दिनमा धमाका मचाएको थियो है। हिजोको दिनको यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले 40-50 लाखको कलेक्सन गरेर सफल भएको अनुमान लगाएको छ। र चलचित्रको टोटल बक्स अफिस कलेक्सन हिजोको दिनसम्म आइपुग्दा 16 करोडभन्दा माथि नै भएको अनुमान लगाउन सकिन्छ। धमाका त भएको छ, आगो त भएको छ, तर पनि खै त आज आइतबार त अलिकति सुक्खा सुक्खा छ, सुना सुना छ, यो के भइरहेको छ, कस्तो वज्रपात हो यो भनेर सबैजनाले अनुमान लगाएका छन्। विशेष गरी एनपिएलको असर डेन्जर परेको छ कि यो फिल्मलाई पनि। यदि सर होइन अहिलेको अवस्थामा एनपिएलले यति ठुलो असर पार्दैन थियो भने यो फिल्मले अहिलेसम्म 20-25 करोड कमाइसक्थ्यो, तर बिचरा फिल्म 16 करोडमा अल्झिरहेको छ।
अच्छा,
तर पनि अझै पनि झुकेगा नै साला भन्दै डेन्जर गरिरहेका छन् है निरसाले।
अनि यताउता गरेर लगभग लगभग 20 करोडसम्म त पुग्छ कि जस्तो लाग्यो।
20 त पुर्याउँछ यार, यताउता गरेर होइन, यताबाट तानेर हुन्छ कि यताबाट तानेर हुन्छ कि तानतुन गरेर 20 करोड चाहिँ पुर्याउँछ।
हर्षलाई पछारेर हुन्छ कि ए तेरे स्किमलाई पछारेर हुन्छ
हर्षलाई त अब के पछार्नु सर, आफै पछारी होइन, तेरे स्किमलाई त पुरै यसरी बटारेर हात साथ बटारिदियो धनुषको।
है? अब तेरे स्किमले के भन्यो रे
अरे बापरे यो त बहुत डेन्जर रे, ये पठान फिल्म है ना, इसके साथ कोही पंगा मत लेना रे बाबा भने। बुझ्नुभयो नि सर, डेन्जर हो।
है? अनि आज कस्तो छ त?
अब रामधुला हानेका छन् कि छैनन् धनुषलाई आज हेरौँ है त।
ल सर, ल
ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ परान एसटिएसमा के छ 11:55 को उडी बाबा छैन, के हो परानको? नारायणघाटमा छैन आमा,
हैया।
के हो यस्तो यार? किर्तिपुरमा हेरौँ त,
अच्छा,
हे आमा सर सबै खाली छ त के हो? एनपिएलले त डेन्जर असर पारेछ यार, बुझ्नुभयो नि। फिल्म त सोत्तर भएको होइन, फिल्म सोत्तर भएको त सोनी घट्थ्यो होइन, तर एनपिएलको असर परेको छ कि
परेकै हो त असर।
होइन, असर त डेन्जर पर्यो, आगो पर्यो यार।
आगो उल्का तहल्का।
तर फेरि शनिबार गर्छ किन हो?
अब कुन छ धमाकेदार फिल्म सर?
अब अभिमन्यु कहाँ डेन्जर हो, अभिमन्यु डेन्जर हो त्यो त, ए आमा फाट्छ त्यसले त पुरै परात्तै हो नि, पुरै फाट्ने नै।
ए हिन्दीमा पनि पुरै डब है भरात्तै है। अब आशा भनेको अभिमन्युकै छ यार, नत्र भने मङ्सिर महिना त गयो।
अब अभिमन्युमाथि ठुलो आशा छ होइन। कामेश्वर चौरासी आएका छन् सिङ्गल सिङ्गल भिड्नका लागि मैदानमा होइन। अब हेरौँ, ल हेर्नुहोस्,
के गर्ने सर, गाह्रो छ गाह्रो छ।
गाह्रो छ गाह्रो छ,
यस्तै हालत चल्दै गयो भने त खोइ
यस्तै हालत चल्दै गयो भने त खोइ के हो के हो यार। एक महिना अब हलमा फिल्म छैनन् कतिलाई,
स्वाहा होला जस्तो छ।
हो हुन्छ यहाँ अब, बुझ्नुभयो नि, यस्तै पारा हुँदै गयो भने।
तपाईँ हावा हावा कुरा गर्ने सर।
कहिले यार तपाईँलाई मलाई एउटा कुरो अचम्म लाग्छ कि कहिले चाहिँ एकैचोटि 4-5 वटा फिल्म हुन्छन्, कुनै शनिबार फिल्मै हुन्न हो कि अन्त? प्रायः शुक्रबार शनिबार फिल्म रिलिज गर्दाखेरि अब फिल्म रिलिज हुने भनेको त शुक्रबार नै होइन, शुक्रबार फिल्म रिलिज गर्दाखेरि कहिलेकाहीँ दुईवटा फिल्म नै हुन्नन् के, यस्तो पारा नि। अब आउने शुक्रबार फिल्मै छैन क्या, यस्तो पाराले एकैचोटि 5-7 वटा फिल्म जुदाउनु भन्दा त अहिले गरेको भए हुन्थ्यो नि होइन।
छैन, यो शुक्रबार भएन, ए शुक्रबार त हर्ष भयो।
के गर्ने,
यस्तो हो त, जाडो भएपछि मान्छेले जान्दैनन् भन्नु के हो
क्यार हेरे नि त नि परान फेरि होइन र, परान त हेरिरहेको छ नि त नि।
हेर्दै। तर यति बेला त नआएकै ठिक छ यार एनपिएलले गर्दा।
अहिलेको समय त अलिकति खतरनाकै छ होइन अहिले नि त। अब परानको अवस्था त यस्तो छ है होइन,
तर जे भए पनि यार 82 सालमा यार तिहार लागेपछि चाहिँ सही भयो है,
कहाँ यार ए आमा भएको नि त यहाँ त पुरै हिट भयो नि।
हिट भयो नि त नि। तपाईँको उनको सुइटर हिट, यो 82 सालको मोहर हिट होइन त, अनि त्यसपछि जेरी अन टप हिट, त्यसपछि यता जारी 2 हिट, परान हिट, 5वटा हिट भइसक्यो।
परानले त बिचरा है, बिचरा जम्मा कति 5 लाख कमाएको थियो रिलिजको पहिलो दिनमा है, कस्तो हिला गरेका थिए यार परानलाई यार।
2082 सालको हिट 5वटा भइसक्यो, राम्रै हो नि त होइन?
अझै जारी दुई आएपछि परानले त पानीको प्रा माग्न पाउँदैन भनेका थिए कि, लास्टमा त उडी उडी हाने यार जारी दुईलाई नै है।
सामान्य हो क्या तर कथा त है, तर मान्छेलाई छोएपछि होइन,
तर हो मान्छेलाई छोएपछि सकियो के, त्यो कथाले जब टच गर्छ नि होइन सकियो के।
छुनु पऱ्यो क्या
इन्द्रको पिता चन्द्रले पनि कसैलाई रोक्न सक्दैन के, नहेर भने नि हेर्छ के, हुन्छ हुन्छ म यो फिल्म हेर्दिनँ भन्छ अनि गएर लुकी लुकी हेर्छन्।
हो। स्टार्टिङदेखि इन्डिङसम्म बोर हुनु भएन कि, झ्याउ लाग्ने हुनु भएन कि,
हो हो त नि। तर यार कति फिल्म त कस्ता हुन्छन् है, पुरै मानसिक तनाव बोकेर हेर्नुपर्छ यार फिल्म यार,
निन्द्रा लाएर औडा हुन्छ नि।
निन्द्रा लाएर पुरै कहिले होला यो भगवान् भन्ने हुन्छ यार।
धेरै हुन्छ नि त्यस्ता नि फिल्म त कहाँ।
राम्रो होला भनेर हेर्न गइन्छ, लास्टमा गुबा।
त्यो एउटा डाइरेक्टरले चाहिँ अलिक बनाउने बेलामा चाहिँ डाइरेक्ट
कमसेकम निन्द्रा लाग्ने बनाउनु भएन के।
इन्टरटेनिङ चाहिँ बनाउनु पर्छ कि जेसुकै कथा होस् इन्टरटेनिङ र बोर नलाग्ने, त्यो 2-3 घन्टासम्म हलमा मजाले टिकेर बस्न सक्ने खाले फिल्म चाहिँ बनाउनुपर्छ।
हो
त्यति चाहिँ हुनुपर्छ कि नत्र त्यति भयो भने चाहिँ हिट हुन्छ प्रायः फिल्म।
हो हो यार, माने यार मैले यार,
अच्छा,
लेकिन
लन्डनको
किशोले
समाउला।
हाइट
Oh my god,
ए भौमान,
what is this,
ए भौमान
what is this?
के गर्ने यार, खोइ यार बुकिङ छैन यार आज यार। आज त फिल्मले त 5-7 लाख कमाउनु नि गाह्रो हुने देखेँ त मैले त।
कहाँ कहनुहुन्छ तपाईँ?
हो यार, यस्तो पाराले त 5-7 लाख कमाउला त फिल्मले।
होइन यस्तो यत्रो सोच यार, अलिअलि अलि गर्दै गएर पनि 8-10 लाख 10-15 लाख त कमाउँछ।
यताउता गरेर 8-10 लाख कमाए भाग्य होइन, 8-10 लाख कमाए भाग्य आजको दिनमा छैन बिचरा। आज परानकै अवस्था यस्तो छ, झन् जारी दुई मनबिनाको धन यिनीहरूको त के होला।
यत्रो धेरै सोच छ नि त है, कति धेरै सो दिएको त नि फेरि।
सो त अब डेन्जर देख्यो नि त, थाहा छ नि त यो फिल्म हेर्छन्, एनपिएलले गर्दाखेरि हो नत्र त हेर्छन् यो फिल्म भन्ने थाहा छ नि त हलवालालाई।
अनि आज कति कमाउला सर?
आज त त्यही हो सर, 8-10 लाख जति कमाए भाग्य है।
सही हो। अब हामी चर्चा गर्छौँ चलचित्र मनबिनाको धनको बारेमा। ल भन्नुहोस्, मनबिनाको धनको अवस्था के छ?
यस्तो छ कि सर, मनबिनाको धनको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा 3 करोड 70 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ।
अच्छा,
आजको दिनमा अब हलमा सोच नै छैन, खासै केही पनि छैन भनेपछि लगभग लगभग 1 लाख कमाउन नि गाह्रो होला। अब बिस्तारै बिस्तारै हेरौँ, अब यो चलचित्रले 51 दिन मनाउँछ कि, त्यही हो प्रतीक्षाको विषय भनेको सर।
अब 4 करोडको आँकडा पुरा होला कि नहोला?
4 करोडको आँकडा त पुरा गर्छ सर, त्यति त सुतेर पनि गर्छ के।
अब 30 लाख कमाउनु छ त नि, लाखै कमाउने अवस्था छैन।
30 दिन हलमा रह्यो भने 30 लाख कमाउँछ। अहिले कुनै बबाल फिल्म हलमा छैन भनेपछि ढुक्क हुनुहोस् होइन, मन बिनाको धनले 4 करोड त सुती सुती कमाउँछ।
अच्छा, हिट हुन्छ
हिट त अब यो फिल्मलाई हिट हुनका लागि इन्द्रको पिता चन्द्रले पनि रोक्न सक्दैन कि उनीहरू।
हो र?
यो मन बिनाको धन यो फिल्मलाई हिट हुनका लागि इन्द्रको पिता चन्द्रले नै रोक्न सक्दैन कि।
हिट खोइ त नि, अहिलेसम्म हिट भयो नि त नि।
होइन यस्तो हो, अब 1.5 करोडको बजेट छ, हिट भइसकेको छ भन्ने नि सुनिएको छ, हिट भयो राम्रो, तर अफिसियली अब टङ्क बुढाथोकीले दिन्छन् होला सायद त्यसको बारेमा नि होइन।
होइन, सुनेको कुरो भएर नि त आएर नि त अफिसियली त यो फिल्मलाई त हिट भने छैन नि त कसैले।
अब 2 करोड रहेछ भने 4 करोड हो यसको कमाउनु पर्ने होइन, त्यति त कमाउँछ कि सर, सुतेर कमाउँछ कि सुतेर।
कमाओस्, यो चाहिँ हाम्रो शुभकामना रहेको छ है। अब हामी चर्चा गर्छौँ जारी 2 को बारेमा। जारी 2 पनि 2082 सालको एउटा सफल फिल्म, हिट फिल्म भयो, अफिसियली नै घोषणा भयो कुरा होइन। अब ल भन्नुहोस्, जारी 2 को अवस्था अहिले पछिल्लो समयमा के छ?
यस्तो छ सर, जारी दुईको अवस्था नि अहिले त अलिकति गम्भीरै छ है।
गम्भीर छ।
यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा 6 करोड 20 लाखभन्दा माथि नै ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाउन सकिन्छ।
अच्छा, गम्भीर।
तर आज त अलिकति गम्भीर छ, गम्भीर अवस्था छ। आजको दिनमा चाहिँ 1-1.5 लाख रुपियाँ कमाउला, त्यहाँभन्दा माथि कमाउन नसक्ने अवस्था प्रष्ट देखिएको छ सर।
अच्छा, भनेपछि यसको पनि अब कलेक्सन धेरै माथि चढ्ने सम्भावना छैन।
छैन सर, छैन।
हिट चाहिँ भयो, त्यो खुसीको कुरा। अनि अन्त्यमा के भन्न चाहन्छु?
अन्तिममा भन्न चाहन्छु, तपाईँहरू त विशेष गरी आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ, कमेन्ट बक्समा गएर आफूलाई मनपर्ने फिल्मको नाम अनि कलाकारको नाम लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye.